अनि राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र?
नमस्कार साथीहरू, म चन्द्र खड्का। यो भिडियो हेरिसकेपछि हर्क साम्पाङलाई म केही भन्न चाहन्छु। हर्क साम्पाङज्यू, राजनीतिक भनेको सबै नागरिकलाई जोड्ने माध्यम हो, छुटाउने हतियार होइन। झापा क्षेत्र नम्बर 5 मा राई लिम्बूले फल्नालाई भोट हाल्दैनन् भन्ने जस्ता जातीय अभिव्यक्तिले तपाईँले कुन दिशाको राजनीति गर्न खोजिराख्नु भएको छ? राई, लिम्बू, बाहुन, छेत्री, मधेसी, दलित, मुस्लिम, हिन्दू जो जो छन् सबै यही देशका बराबर नागरिक हुन्। उनीहरूलाई जुन पार्टी मनपर्छ, जुन चिन्ह मनपर्छ त्यहीँ भोट हाल्ने अधिकार संविधानले दिएको छ। कसैलाई घन्टी मनपर्छ भने घन्टीमा भोट हाल्छन्, कसैलाई एमाले मनपर्छ भने एमालेमा भोट हाल्छन्, कसैलाई काङ्ग्रेस मनपर्छ भने काङ्ग्रेसमा भोट हाल्छन्। यो नै लोकतन्त्रको सुन्दर पक्ष हो। जात, धर्म, संस्कृतिको नाममा राजनीतिक द्वन्द्व सिर्जना गर्ने काम तुरुन्त बन्द गर्नुहोस्। त्यो राजनीतिकले न तपाईँलाई अघि बढाउन सहयोग गर्छ, न तपाईँले अघि सारेको पार्टीलाई। बरु मिलेर बसेको समाज फुट्छ, विश्वास कमजोर हुन्छ। मधेसमा हिन्दू मुस्लिम भनेर भिडाउने राजनीतिक चलिरहेको बेला पूर्वतिर शान्त रहेको सामाजिक वातावरणलाई तपाईँले बिस्तारै खलबलाउने सङ्केत दिनु गम्भीर विषय हो। तपाईँ जतिको व्यक्तिले सबै जात, धर्म र संस्कृतिलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। एक दिन तिनै सबै नेपाली जनताले मात्र तपाईँलाई ठुलो जिम्मेवारीमा पुर्याउन सक्छन्। तपाईँलाई यो देशको प्रधानमन्त्री बनाउने जनता तिनै हुन्। हामी सबै नेपाली हौँ। हामी सबै नेपाली मिलेर मात्र यो देश परिवर्तन गर्न सकिन्छ। आफ्नो नजिकका मान्छे मात्र यो देशका नागरिक हुन् भन्ने सोचले कहिले राष्ट्र बन्न सक्दैन। समाज जोड्ने राजनीति गर्नुहोस्। समाज फुटाउने राजनीतिले तपाईँ यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्न। त्यसैले तपाईँ समाज जोड्नलाई अघि बढ्नुहोस्। तपाईँलाई यिनै नेपाली जनताले एक दिन न एक दिन यो देशको, हाम्रो देशको प्रमुख प्रधानमन्त्री बनाउनेछन्। यो कुरा तपाईँले नबिर्सिनुहोला। धन्यवाद। जय नेपाल, जय देश।